अहिलेलाई हामी दोस्रो कार्यपत्र प्रस्तुत गरिदिनु हुन आदरणीय गुरु डाक्टर मतीप्रसाद ढकालज्यूलाई म अनुरोध गर्दछु। उहाँको विषय छ इतिहास पुराणमा सर्पको अध्ययन।
नमः सभाभ्यः सभापतिभ्यश्च। यो सभालाई नमस्कार र सभापतिलाई नमस्कार। आजको यस कार्यक्रममा मेरो कार्यपत्रको शीर्षक छ इतिहास पुराणमा सर्पको अध्ययन। म यद्यपि व्याकरण र भाषाको विद्यार्थी हुँ। मैले चारवटा विषयमध्येमा चाहिँ रोज्नुपर्दा यो विषय रोजेँ। यसको लागि म चैतन्य गुरुप्रति हार्दिक आभार व्यक्त गर्दछु। मेरो लामो छ कार्यपत्र। अब अहिले बिहान पनि, आज राति पनि बिहान 3 बजे, 2:45 बजे उठेर पनि अलिकति केही गरुड पुराणको केही कुरा थपेँ। 11वटा 10वटा पुराणको बारेमा भइसकेको थियो। गरुड पुराण बिहान सर हेरेँ, हेर्दाखेरि त्यसको पनि केही थपेको छु। र अब 30 मिनट अलि कमै होला मलाई, अब 30 मिनटभित्रमा जति सक्छु अनि अरू अनौपचारिक रूपमा हेरौँला। र संसारको सबैभन्दा प्राचीन चाहिँ ऋग्वेद हो। ऋग्वेदमा चाहिँ एक दर्जनभन्दा बढी ठाउँमा पुराण शब्दको चाहिँ उल्लेख भएको छ। यसका अतिरिक्त ब्राह्मण ग्रन्थ, आरण्यक, उपनिषद, सूत्र ग्रन्थहरूमा पनि पुराण शब्दको उल्लेख भएको छ र पुरा नवम भवती भन्ने सन्दर्भमा पुराण शब्द आएको छ र महाभारतलाई इतिहासको रूपमा प्रयोग गरिएको छ। त्यसै कारणले मैले यहाँनिर इतिहास र पुराण भन्ने सन्दर्भमा यद्यपि पुराणलाई मात्रै चाहिँ यो इतिहास पुराण भनेर नि लेखिया छ, तर इतिहास भनेर मैले महाभारत र अरू पुराण भन्नाले भिन्न भिन्न चाहिँ 18वटा पुराण मात्रै नभएर अरू पनि पुराणहरू छन्। त्यसमा 20वटा महापुराणको उल्लेख चाहिँ संस्कृत वाङ्मयको इतिहासमा उल्लेख भएको पाइन्छ। र त्यसमध्ये गणेश, आदि पुराण, नरसिंह, कपिल, कालिका, विष्णु धर्मोत्तर पुराण, सौर, भार्गव, पाराशर, देवी, साम्बर, एकाम्र गरी उपपुराणहरू पनि उल्लेखहरू छन्। त्यसमा कल्की, भागवत, परानन्द, बृहद धर्म, बृहद नारदीय गरेर 6वटा उपपुराणहरू पनि छन्। र त्यसका अतिरिक्त अरू महात्म्यहरू पनि छन् त्यहाँ, जसमा आत्मपुराण, नीलतम पुराण, दत्त पुराण, श्रुत संहिता, मानस संहिता, काशी महात्म्य, विनायक महात्म्य, विरजा क्षेत्र महात्म्य, नेपाल महात्म्य र मिथिला महात्म्य गरी 7वटा महात्म्य पनि पुराणभित्रैकै सन्दर्भमा त्यहाँ चर्चा गरिएको छ। किनभने यति धेरै विशाल चाहिँ क्षेत्रभित्रमा यो पनि अब एक हप्ताभन्दा अगाडि यो मलाई सूचना प्राप्त भएपछि समय मिलाएर जति गर्न सकेँ त्यो चाहिँ यहाँ म प्रस्तुत गर्छु। त्योमध्ये 18, 20, 22वटा जति पुराण उपपुराणहरूमध्येमा अग्नि पुराण महाभारतको चर्चा छ। त्यसमा अब अग्नि पुराणमा पद्मपुराण, ब्रह्मपुराण, ब्रह्मवैवर्त पुराण, भविष्य पुराण, भागवत पुराण र मार्कण्डेय पुराण, वराह पुराण, विष्णु पुराण, स्कन्द पुराण र गरुड पुराण गरेर 11वटा पुराणहरूमा मैले सरसर्ती हेर्दै गर्दा सर्प र सर्पदंशको बारेमा अनि नागपञ्चमीको बारेमा केही चर्चाहरू भेटेँ। त्यही कुरालाई मैले यहाँ यो सरसर्ती प्रस्तुत गर्दैछु। हाम्रो महाभारतमा 18वटा पर्वहरू छन्। 18 पर्वमध्ये जम्मा 4वटा पर्वमा यो सर्पको बारेमा अध्ययन भएको छ। त्यसमध्येमा आदि पर्व, वन पर्व, उद्योग पर्व र शान्ति पर्वका 68वटा अध्यायहरूमा सर्पको अध्ययन भएको छ। त्यसमध्येमा आदि पर्वको 8औं अध्यायदेखि 58 अध्यायसम्म र 127औं अध्यायमा सर्पको चर्चा भएको छ। आदि पर्व भनेको धेरै छन् त्यसमा, त्यो धेरै चर्चाको सन्दर्भ, त्यहाँ लामो कथाहरू छ। प्रमर्दद्वारा रुरु मुनिसँग विवाहका लागि वाग्दान भइसकेको हुन्छ, तर विवाह पूर्व नै सर्पले टोकेर प्रमद्वारको मृत्यु हुन्छ। रुरुको आदि आयुद्वारा प्रमद्वारलाई पुनर्जीवन प्राप्त हुन्छ। रुरुसँग उनको विवाह हुन्छ। रुरुले सर्पहरूलाई मार्ने निश्चय गर्छन्। त्यसका बारेमा रुरु र डुन्डुप, हाम्रो रुरु क्षेत्र छ, रुरु र डुन्डुपका बीचमा लामो कुराकानी हुन्छ। डुन्डुपले आफ्नो आत्मकथा बताउँदै रुरुलाई अहिंसाको उपदेश गर्न दिन्छन्, किनकि सर्पलाई नमार भन्छन्। राजा जन्मेजयले गर्न लागेको सर्पयज्ञका विषयमा रुरुले जिज्ञासा राख्छन् र पिता भृगुले उनको जिज्ञासाको समाधान गर्ने प्रयत्न गर्छन्। आफ्ना पितृहरूको अनुरोधले गर्दा जरत्कारु विवाहका लागि अग्रसर हुन्छन्। फलस्वरूप उनले वासुकीकी बहिनीसँग विवाह गर्छन्। उनीहरूबाट आस्तिक नामका पुत्रको जन्म हुन्छ र उनले आमाको श्रापद्वारा सर्पयज्ञमा नष्ट हुने नागवंशको रक्षा गर्ने वरदान प्राप्त गर्छन्। उनले किन श्राप पाइन् भन्ने सन्दर्भ पछि आउनेछ। कश्यपजीले वरदान पाएर कद्रु र विनतालाई पुत्रहरूको प्राप्ति हुन्छ। मेरु पर्वतमा अमृतको वाणी विचरण गर्ने देवताहरूलाई नारायण भगवानले समुद्र मन्थनका लागि आदेश दिन्छन्। देवता र दैत्यले अमृतका लागि समुद्र मन्थन गर्छन्। अनेकौँ रत्नहरू सहित अमृतको उत्पत्ति हुन्छ।
र भगवानले मोहिनी रूप धारण गरेर दैत्यका हातबाट खोसेर अमृत लैजान्छन्। अमृत पान गरेका कारण देवताहरूले असुरहरूलाई सङ्ग्राममा विजय प्राप्त गर्छन् र कद्रु र विनताको बिचमा होड चल्छ। सौतिनी हुन् कद्रु र विनता भनेको सौतिनी हुन्। उनीहरूका बिचमा एउटा होडबाजी चल्छ। कद्रुले आफ्ना पुत्रहरूलाई श्राप दिन्छन् र ब्रह्माजीले त्यसलाई अनुमोदन गर्छन् र नागहरूले उच्चैश्रवा घोडाको पुच्छर कालो बनाइदिन्छन् भने कद्रु र विनता समुद्रलाई हेर्दै अगाडि बढ्छन्। पराजित भएकी विनताले कद्रुको दासी हुने स्वीकार गर्छिन् र गरुडको उत्पत्ति हुन्छ। देवताहरूले गरुडको स्तुति गर्छन्। गरुडले आफ्नो तेज शरीरलाई खुम्च्याउँछन् र सूर्यको क्रोधजनित तीव्र तेजको शान्तिका लागि अरुण उनको चाहिँ रथमा रहन्छन्। सूर्यको तापद्वारा मूर्छित भएका सर्पहरूको रक्षाका लागि कद्रुले इन्द्रसँग इन्द्रदेवको स्तुति गर्छिन्। इन्द्रले वर्षा गराएपछि सर्पहरू अत्यन्त प्रसन्न हुन्छन्। दास्यभाव भनेको दासी नोकरबाट चाहिँ छुटकारा पाउने उपाय प्राप्तिका लागि गरुडले सर्पहरूसँग सोध्छन्। गरुड अमृत ल्याउनका लागि जान्छन् अनि आफ्नी आमाको आज्ञाअनुसार निषादहरूको त्यो भक्षण गर्छन्। कश्यपले गरुडलाई हात्ती र कछुवाको पूर्वजन्मको कथा सुनाउँछन् र गरुडले ती दुवैलाई पक्रेर एउटा दिव्य वृक्षको हाँगामा लैजान्छन् र त्यो हाँगो भाँचिन्छ। गरुडको देवताका साथ युद्ध हुँदा देवताले पराजय हुन्छ र गरुड अमृत लिएर फर्कन्छन्। बाटोमा आउँदै गर्दा विष्णुले गरुडलाई वर दिन्छन्, तर उनीमाथि इन्द्रले वज्र प्रहार गर्छन्। पछि इन्द्र र गरुडको मित्रता हुन्छ। गरुड अमृत लिएर नागहरूका सामु आउँछन् र विनतालाई दासी भावबाट छुटकारा दिलाउँछन् भन्ने इन्द्रको अमृत अपहरण पनि गर्छन्। त्यस्तै आदिपर्वको 35औं अध्यायमा मुख्य मुख्य नागहरूको चर्चा गरिएको छ। नागराज शेष नागले तपस्या गर्छन् र ब्रह्माजीबाट वर प्राप्त गरेर पृथ्वीलाई शिरमा धारण गर्ने, हामीले नागले चाहिँ गरेको भन्छौँ, शिरमा धारण गर्छन्। आमाको शराबबाट बच्नका लागि वासुकी आदि नागहरूले एक आपसमा परामर्श गर्छन्। वासुकीले आफ्नी बहिनी जरत्कारुको जरत्कारु मुनिसँगै, जरत्कारु चाहिँ जुन महिला हुन् उनको जरत्कारु मुनिसँगै चाहिँ विवाह गर्ने निश्चय गर्छन् र ब्रह्माजीले आज्ञा पाएर वासुकी त्यहाँबाट त्यसका लागि प्रयत्नशील हुन्छन्। जरत्कारुले तपस्या गर्छन्, विवाहको लागि भन्दा पनि तपस्या गर्छन् र मृतक सर्प काँधमा राखिदिने राजा परीक्षितलाई श्रृङ्गी ऋषिले श्राप दिन्छन्। परन्तु पिता शमीकले आफ्ना पुत्रलाई शान्त गर्दै श्राप दिनु उचित थिएन भन्ने सम्झाउँछन्। परीक्षितले आत्मरक्षाका लागि व्यवस्था गर्छन् र बाटामा तक्षक आउँदै गर्छन् उसलाई बचाउनको लागि। त्यो तक्ष काश्यपले बिचमा कुराकानी हुन्छ र तक्षकले धन दिएर उनलाई बिचै बाटोबाट फर्काइदिन्छन् र छलपूर्वक चाहिँ राजा परीक्षितका सामु उनले पुगेर डसिदिन्छन् र परीक्षितको मृत्यु हुन्छ। परीक्षित पुत्र जनमेजयले आफ्नो राज्याभिषेकपछि चाहिँ जरत्कारुलाई आफ्ना पितृहरूको दर्शन र उनीहरूको बिचमा कुराकानी हुन्छ। जरत्कारु सशर्त विवाह गर्न तयार हुन्छन्। फलस्वरूप जरत्कारु मुनिको जरत्कारु नामक कन्यासँग विवाह हुन्छ। परन्तु जरत्कारु नवविवाहित पत्नीलाई छोडेर विवाह हुँदा बित्तिकै उनी छोडेर चाहिँ तपस्या गर्न जान्छन्। त्यसपछि नागराज वासुकीको किनकि चिन्तित हुन्छन् र बहिनी जरत्कारुकोले त्यसको निवारण गर्छिन् र आस्तिक पुत्रको त्यहाँबाट जन्म हुन्छ। जनमेजयले आफ्ना पिता परीक्षितलाई डस्ने तक्षकसँग बदला लिने प्रतिज्ञा गर्छन्। त्यही उद्देश्यले आयोजना गरेको सर्पयज्ञमा असङ्ख्य नाग सर्पहरू आउँछन्, त्यो नाश हुन्छ। नाश हुँदै गर्दा तक्षक इन्द्रको शरणमा जान्छन्। मामा वासुकीलाई सान्त्वना दिएर आस्तिक सर्पयज्ञमा जान्छन् भने राजा जनमेजय आस्तिकलाई वरदान दिन तयार हुन्छन् र आस्तिकले वरदान पाउँछन्। सर्पयज्ञमा दग्ध भएका प्रमुख सर्पहरूको नामावली र आस्तिकले सर्पहरूबाट वर प्राप्त गरेको कुरा पनि आदि पर्वको 58औं अध्यायमा उल्लेख गरिएको छ। त्यसै गरी आदि पर्वको 127औं अध्यायमा दुर्योधनले भीमसेनलाई विष खुवाएर गङ्गामा धकेलिदिन्छन्। भीमसेनले नागलोकमा पुगेर 8 कुण्डहरूमा दिव्य रसको पान गर्ने कुरा पनि चर्चा गरिएको छ। भीमसेनलाई नागले डस्छन्, तर उनलाई डस्दा कालकोट विषको प्रभाव नष्ट भइसकेको हुन्छ। भीमसेन आउँदैनन् भनेर कुन्ती अत्यन्त चिन्तित हुन्छन्, तर भीमसेन नागलोकबाट फर्कँदा अझै शक्तिशाली भएर उनी फर्केका हुन्छन्। वन पर्वका 63, 66, 179, 180 र 181 गरी 5वटा अध्यायमा सर्पको अध्ययन भएको छ। नलको बिछोडका लागि कारण दमयन्तीले विलाप गर्दै जाँदा सर्प प्रजातिको अजिङ्गरले दमयन्तीको खुट्टा डसिरहेको हुन्छ। खुट्टा डसिरहे तापनि आफ्नो पतिको शोकका लागि उनले शोक गरिरहन्छन्। त्यति बेला ब्याधा आएर उनलाई बचाउँछ। त्यसै गरी राजा नलले दावानलबाट कर्कोटक नागको रक्षा गरेको कारण राजा नललाई विषजनित विष पीडा कहिले नहुने वरदान पनि प्राप्त भएको कुरा उल्लेख भएको छ। राजा नहुषले ब्राह्मणको अनादर गरे त्यो अनादर गरेका कारण चाहिँ सर्पको रूप धारण गर्नु परेको थियो। सर्परूपधारी तिनै नहुष र भीमसेनको संवाद भइरहेको बेला युधिष्ठिर आएर सर्परूपधारी नहुषका प्रश्नहरूको उत्तर दिन्छन् र उत्तर दिइसकेपछि युधिष्ठिरबाट यथोचित उत्तर पाएका कारण सर्परूपधारी नहुषले भीमसेनलाई बन्धनबाट मुक्त गर्छन्। त्यसै गरी उद्योग पर्वको 103 र 104 दुई अध्यायमा सर्पको यो अध्ययन गरिएको छ। त्यहाँ नागलोकमा रहेका नागहरूको वर्णन गर्ने क्रममा एक शेष स्थितो नागो येनेदम धारिते तदा तपसा लोकमुखेन प्रभाव सहितामयी भनेर, अर्थात् शेष नागले आफ्नो लोक प्रसिद्धि तपोबलको प्रभावसहित यस सारा पृथ्वीलाई सधैँ शिरमा धारण गरेका छन् भनिएको छ। मातलीले नागकुमार सुमुखका साथ आफ्नी कन्याको विवाह गर्ने निश्चय गर्छन्। नारदको प्रस्ताव अनुसार नाग सुमुखको मातलीकी कन्या गुणकेशीसँग विवाह हुन्छ र उनले सुमुखलाई दीर्घायुको वरदान दिन्छन्। गरुडले सुमुखका पितालाई खाएकाले सुमुखलाई पनि गरुडले खाने कुरा भएकाले हजुरबुबा आर्य विवाहका लागि चिन्तित थिए र विष्णुको आज्ञाअनुसार इन्द्रले सुमुखलाई दीर्घायुको वरदान दिन्छन्। त्यसै गरी शान्ति पर्वको 355 अध्यायदेखि 364 अध्यायसम्मका 10वटा अध्यायमा नागहरूको चर्चा गरिएको छ। शेषान्न भोक्ता वचनानुकूलो हितार्थवोत्कृष्ट कृता कृतज्ञ अवैरकृत भूत हिते नियुक्तो गङ्गा हृदाम्बो विजनो न पपन्न। अर्थात् नागराज पद्मराजले यज्ञशेष भएको अन्न भोजन गर्थे, अनुकूल वचन बोल्थे, नागले पनि त्यसरी बोल्थे, हित र सरल भावको व्यवहार गर्थे, उत्कृष्ट कर्तव्य अकर्तव्य उनले जान्दथे, कसैसँग वैरभाव गर्दैनथे, समस्त प्राणीहरूको हितका लागि र त्यो गङ्गाजी समान पवित्र र निर्मल कुलमा उत्पन्न भएको छ भन्दै अतिथिले नागराज पद्मनाभका सदाचार र सद्गुणहरूको वर्णन गरी ब्राह्मणका सामु जानका लागि उनले प्रेरित गरेका थिए। अतिथिका वचनद्वारा सन्तुष्ट भएर ब्राह्मण उनका कथनअनुसार नागराजका घरतर्फ जान्छन्। नागपत्नीले ब्राह्मणको सत्कार गर्छिन् र वार्तालाप गरेपछि ब्राह्मण नागराजको आगमनको प्रतीक्षा गर्छन्। नागराज आइसकेपछि दर्शन उनको पाइसकेपछि ब्राह्मणले तपस्या गर्छन् भने नागराजका परिवारले भोजनका लागि ब्राह्मणसँग आग्रह गर्छन्। नागराज घर फर्किएपछि पत्नीसँग धर्म विषय कुराकानी हुन्छ र पत्नीले पतिसँग ब्राह्मणलाई दर्शन दिन आग्रह गर्छिन्। पत्नीको धर्मयुक्त वचन सुनेर नागराजको अभिमान र रोष समेत नष्ट हुन्छ भने उनी ब्राह्मणलाई दर्शन दिन अग्रसर हुन्छन्। मनुष्याणाम विशेषेण नावेक्षा इति मे मति, अर्थात् विशेष गरेर मान्छेका लागि नागहरूको दर्शन सुलभ छैन भन्ने आफ्नो धारणा रहेको बताउँदै नागराज ब्राह्मणलाई दर्शन दिन तयार हुन्छन्। नागराज र ब्राह्मणको एक आपसमा मिलन र वार्तालाप हुन्छ। ब्राह्मणले सोधेपछि नागराजले सूर्यमण्डलका आश्चर्यजनक घटनाहरूको नागराजलाई सुनाउँछन्। उन्छ र शिलावृत्तिले सिद्ध भएका पुरुषको दिव्य गतिको चर्चा सुनेपछि ब्राह्मण नागराजका सामु उन्छ व्रतको पालना गर्ने, शिला खोज्ने भन्छौँ हामीले, शिला खोज्ने त्यो प्रवृत्तिबाट उनले चाहिँ यो जीवन बिताउँछन्। यसरी महाभारतमा यति चर्चा भएको छ। अब पुराणहरूको सन्दर्भमा पुराणमा चाहिँ विशेष गरेर 10वटा 11वटा पुराणहरूमा चर्चा छ। त्योमध्ये अग्नि पुराण सबैभन्दा अगाडि मानिन्छ, यद्यपि त्यहाँ विवादहरू पनि छन्। 837 अध्यायमा विभक्त छ अग्नि पुराण। त्यो मध्येमा 247, 294, 295, 96, 97 गरी 5वटा अध्यायमा नागको चर्चा भएको छ। त्यसमध्ये 247 अध्यायमा वास्तुमण्डलको निर्माण गर्ने क्रममा, घरमा हामीले वास्तु निर्माण गर्ने क्रममा उत्तर दिशामा नागको चाहिँ वास रहन्छ भनेर हामीले त्यहाँ अलिकति फोहोर गर्नु हुँदैन भन्ने परम्परा पनि रहेको छ। र 294 अध्यायमा नागहरूको सर्पदंशको अशुभ नक्षत्र, कुन कुन बेलामा चाहिँ सर्पले टोक्दाखेरि अशुभ हुन्छ, नक्षत्र अनि सर्पदंशका विविध भेद हैन, अनि त्यसै सर्पदंशको स्थान, मर्मस्थान कुन ठाउँमा टोक्दाखेरि बढी चाहिँ जटिलता हुन्छ, सुतक, सर्पदंष्ट मनुष्यको चेष्टा कस्ता कस्ता चाहिँ उसले चाहिँ आकार प्रकारहरू गर्छ भन्ने 7 लक्षणहरू त्यहाँ बताइएको छ। शेष, बासुकी, तक्षक, कर्कोटक, पद्म, महापद्म, शङ्खपाल र कुलिक यी 8 नागहरू श्रेष्ठ रहेका। यीमध्ये दुई दुई नागलाई ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र प्रजातिको रूपमा विभाजन गरिएको छ। यी चारै वर्णका नागहरू क्रमशः ब्राह्मणका 1000, अब क्षेत्रीका 800, वैश्यका 500 र शूद्रका 300 फणाले भनेको शिर, त्यो फणाले युक्त मानिएको छ। यिनका वंशज 500 नाग रहेको र तिनबाट असङ्ख्य नागहरूको उत्पत्ति भएको त्यहाँ उल्लेख छ। आकारभेदले नागहरू फणी हुन्छन्, मण्डली हुन्छन् र राजिल गरेर 3 प्रकारका हुन्छन्। आषाढदेखि असोजसम्म 3 महिनामा सर्पहरूको गर्भधारणको महिना हुन्छ र गर्भधारण पश्चात 4 महिनापछि सर्पिणीले 240वटा अन्डाहरू उत्पादन गर्छन्। स्त्री, पुरुष र नपुंसक 3 प्रकारको के छ त्यहाँ तिनीहरूको प्रजाति हुन्छ। त्यो मध्येमा स्त्री पुरुष र नपुंसक हुनुभन्दा अगाडि पूर्व नै प्राय सर्पगणले अन्डा खाने गर्छन्। सर्पका कराली, मकली, कालरात्रि र यमदूती चारवटा विषयुक्त दाराहरू हुन्छन्। सर्पले 6 महिना पछि काँचुली फेर्छन् र सर्प साधारणतया 120 वर्षसम्म जीवित रहन्छन्। कुन तिथि, कुन बार, कुन नक्षत्रमा, कुन अङ्गमा सर्पले टोक्दा अशुभ हुन्छ र कुन सर्पले टोक्दा मृत्यु हुन्छ अनि सर्प कहाँ कहाँ बस्छन् भन्ने कुराको चर्चा पनि यो अग्निपुराणमा चर्चा गरिएको छ। त्यसै गरी 295 अध्यायमा मन्त्र अनि ध्यान औषधिबाट सर्पको चाहिँ उपचार गर्न सकिन्छ सर्पदंशको भन्ने कुरा उल्लेख छ। ओम नमो भगवते नीलकण्ठाय भन्ने मन्त्र जप्दा र घिउका साथमा गोबरको रसपान गर्दा सर्पले टोकेका मान्छेको जीवन रक्षा गर्न सकिन्छ भन्ने त्यहाँ उल्लेख छ। सर्प, मुसा आदि दारा भएकाले टोकेमा जङ्गम विष हुन्छ, सिंह भएकाले टोकेमा स्थावर विष हुन्छ भनेर दुई प्रकारको विषको उल्लेख छ। न्यास र ध्यानपूर्वक तार्क्ष्य मन्त्रले सर्पद्रंष्ट रोगीको हात स्पर्श गरेर मन्त्रज्ञ विद्वानले उसको स्थावर र जङ्गम दुईटै विषको उपचार गर्न सक्छन्। र त्यसै गरी अग्निपुराणकै 296 अध्यायमा पञ्चाङ्ग रुद्र विधानका आधारमा पनि त्यो विषयको विषको नाश गर्न सकिने कुराको उल्लेख गरिएको छ भने 297मा विषहारी मन्त्र र औषधिको त्यहाँ उल्लेख गरिएको छ। र त्यसै पद्मपुराणमा सर्पको अध्ययनमा 6 खण्डमा विभक्त भएको पद्मपुराणमा सृष्टि खण्डमा मात्रै सर्पको अध्ययन छ। सृष्टि खण्ड अन्तर्गत भीष्मको जिज्ञासामा पुलस्त्य ऋषिले देवता, दानव, गन्धर्व, राक्षसहरूको उत्पत्तिका वर्णनका क्रममा नागहरूको उत्पत्ति कसरी भयो भन्ने त्यहाँ चर्चा छ। त्यस क्रममा सुरसाको गर्भबाट हजारवटा सर्पहरूको उत्पत्ति भएको, उत्तम व्रत पालना गर्ने कद्रुले 1000 मस्तक भनेको हजारवटा चाहिँ शिर भएको पुत्रको जन्म दिएको। तीमध्ये शेष, वासुकी, कर्कोटक, शङ्ख, ऐरावत, कम्बल, धनञ्जय, महानील, पद्म, अश्वतर, तक्षक, एलापत्र, महापद्म, धृष्टराष्ट्र, बलाहक, शङ्ख, महापद्म, पुष्पदन्त, सुभावन, शङ्खरोमा, नौस, रमण, पाणिनी, कपिल, दुर्मुख र पतञ्जलि गरी 26वटा नागहरू प्रमुख हुन्छन् भन्ने कुरा उल्लेख छ। यी सबै पुत्र पौत्रहरू को सङ्ख्या अन्त नभएको र यीमध्ये अधिकांश नागराजा जन्मेजयको सर्पयज्ञमा नष्ट भएको कुरा उल्लेख छ। पद्मपुराणकै पाताल खण्डको प्रारम्भदेखि श्रीकृष्णको महात्म्यसम्म अघिसम्म भगवान शेषनागले वात्स्यायन मुनिलाई रामाश्वमेध कथा विस्तारपूर्वक सुनाएका छन्। एकदम उनी विद्वता त्यहाँ छाँटेका छन्। यसका आधारमा पनि नागहरूमा विद्वता पनि थियो, उनीहरू चाहिँ प्रवचन गरेका छन् त्यहाँ रामाश्वमेध एउटा चाहिँ कथा। ब्रह्मपुराणमा सर्पको अध्ययनको सन्दर्भमा ब्रह्मपुराणका सबै तीर्थहरूको महिमा बताउने क्रममा नाग तीर्थको महिमा छ। शेष तीर्थको महिमा र कालिय नागको दमनका सन्दर्भमा सर्पको अध्ययन भएको छ। नाग तीर्थका नामले प्रसिद्ध भएको तीर्थ सम्पूर्ण अभिष्टहरूको फल प्रदान गर्ने मङ्गलमय रहेको हुँदा ब्रह्माजीले नाग तीर्थको महात्म्यको विस्तारपूर्वक त्यहाँ चर्चा गरेका छन्। प्रतिष्ठानपुरमा चन्द्रवंशी राजा सुरसेनले राज्य गर्दै आएका लामो समयदेखि प्रयत्न पश्चात उत्पन्न भएका उनका पुत्र भयानक सर्प आकारको भए, छोरै नै भयानक सर्पको रूपमा भए, मनुष्य जातिबाट सर्पकै आकारको रूपमा त्यहाँ उत्पन्न भए। उनलाई राजा रानीहरूले लुकाएर राखे। सर्परूप पुत्र हुनुभन्दा पुत्रहीन हुनु राम्रो भन्ने उनलाई लाग्यो, दिगदार भयो। अनि राजदम्पतिले त्यो भइसकेपछि उनले सर्प भए पनि उनले के गरे, मान्छेले जस्तै कुरा गर्न थाले। अनि उनलाई लाग्यो वेद अध्ययन नगर्दासम्म त शूद्र भइन्छ हैन, जन्मना जायते शूद्र कर्मणा द्विजयुच्यते भनेको छ, म वेद पढ्छु भन्ने उनलाई लाग्यो। अनि त्यसपछि उनको व्रतबन्ध गरियो, चूडाकरण, उपनयन र वेद अध्ययन त्यो संस्कार गरिसकेपछि पिताले ब्राह्मण बोलाएर उनको उपनयन संस्कार आदि गरिदिए। वेद अध्ययन समाप्त भएपछि उनको विवाह गरिदिने फेरि आफ्ना बुबासँग अनुरोध गरे। राजाले मन्त्रीसँग सल्लाह गरेर राजा विनयसँग विजयकी पुत्री भोगवतीसँग उनको विवाह भयो। अन्जानमै सर्पसँग विवाह भए पनि उनी चाहिँ जुन विवाह भएकी भोगवती हुन्, उनलाई कुनै पनि चाहिँ के भने त्यो अप्रसन्नता भएन, अत्यन्त खुसी भएन। मलाई नाग देवतासँग पूजा के अरे विवाह भयो भन्ने उनले एकदम प्रसन्नता व्यक्त गरिन्। शिवको शरापबाट सर्परूप धारण गरेका सुरसेन पुत्रले गौतमी तटमा स्नान गरेर शिवको पूजा गरेपछि दिव्य रूप उनीहरूले प्राप्त गर्छन्। पिताको आज्ञा पाएर उनीहरूले पिताको शेषपछि राज्यभोग गर्छन्। भोगवतीले स्थापना गरेको तीर्थ नाग तीर्थमा भगवान नागेश्वर निवास गर्ने भएकाले र यस नाग तीर्थमा गरिएको स्नान र दानले सबै फल दिन सक्छ भन्ने भएको हुनाले नाग तीर्थको महिमा त्यहाँ गाइएको छ। त्यसै गरी रसातलका स्वामी महानाग शेष सम्पूर्ण नागहरूका साथ रसातलमा रहन थाले, तर पहिले रसातलमा प्रवेश गरेका कारण राक्षस, दैत्य र दानवहरूले नागराजलाई त्यहाँबाट निकालिदिए। त्यसपछि नागहरूले ब्रह्माजीसँग गएर बिन्ती गरे। ब्रह्माजीको आज्ञा पाएर गौतमी तटमा गङ्गा स्नान गरेर नागराज शेषले शिवजीको स्तुति गरे। नागराजको स्तुतिबाट प्रसन्न भएर शिवजीले उनलाई मनोवाञ्छित वरदान दिए। शिवजीले नागराजलाई त्रिशूल दिएर त्यसका माध्यमले आफ्ना शत्रुहरूको संहार गर्ने आदेश दिए। तदनुसार नागराज गौतमी तटमा गए। रसातलबाट गौतमी तटसम्म आएको बाटामा बिचमा एउटा प्वाल पर्यो। त्यही प्वालबाट गौतमी गङ्गाको अत्यन्त पुण्यदायक जल पाताल गङ्गामा मिसियो। शेषनागले विशाल कुण्ड बनाएर हवन गरे। त्यही मोक्षप्रद तीर्थ नै शेष तीर्थको रूपमा अहिले विख्यात छ। ब्रह्मपुराणकै पुराणमै व्यासले श्रीकृष्णको चरित्र चित्रण गर्ने क्रममा कालिय नागको दमनको चर्चा गरेका छन्। यो धेरै पुराणहरूमा कालिय दमनको चर्चा आएको छ। एक दिन श्रीकृष्ण ग्वालाहरूकै साथमा वृन्दावनमा भित्र घुम्दै थिए। यमुना नदीको तटमा पुगे, जुन यमुनामा कालिय नागको कुण्ड थियो। विषाक्त त्यस कुण्डको जलको छिटा परेर वरपरका वृक्षहरू पक्षीहरू सबै डढेका थिए। त्यो देखेर श्रीकृष्णका मनमा कालिय नागको दमन गर्नुपर्छ भन्ने विचार उत्पन्न भयो। तदनुसार उनले कम्बर कसेर त्यो तीव्र वेगले त्यस कुण्डमा दौडिए। श्रीकृष्ण दौडिएको आवाज सुनेर नागराज र सयौँ नागपत्नीहरू उनका सामु आए र श्रीकृष्णलाई डस्न थाले। श्रीकृष्ण दौडिएको आवाज सुनेर नागराज र सयौँ नागपत्नीहरू त्यो देखेर ग्वालाहरू दौडँदै वज्र यो श्रीकृष्णलाई बचाउनुपर्छ भनेर वज्रमा पुगे। वज्रवासीहरू यमुना तटमा आउँदा श्रीकृष्णलाई कालिय नागले डसिरहेको देखे र अत्यन्त दुखी भए। र बलरामले श्रीकृष्णलाई कालिय नागलाई दमन गर्न आदेश दिए। श्रीकृष्ण कालिय नागमाथि नै नाच्न थाले र नाग घाइते भए। त्यसबेला नागपत्नीहरूले श्रीकृष्णका स्तुति गरे, जुन श्रीकृष्ण यो नागपत्नीको स्तुति पनि भागवत आदिमा पाइन्छ। फलस्वरूप श्रीकृष्णले कालिय नागलाई अबदेखि तिमी यस यमुना तटमा कहिल्यै नबस्नु र आफ्ना परिवारसहित समुद्रमा जानु भनेर त्यहाँबाट उनले त्यहाँ पठाए। यी कुराहरू चाहिँ यो पुराणमा आएको छ। त्यस्तै ब्रह्म वैवर्त पुराणका चारवटा खण्ड छन्। त्यसमध्ये श्रीकृष्ण जन्मको 19औं अध्यायमा कालिय दमनका प्रसङ्गमा सर्पको अध्ययन भएको छ। यो पुनरावृत्ति भएको कारणले गर्दा यहाँ धेरै कुराहरू पुरानै छन्। र भविष्य पुराणमा सर्पको अध्ययन भएको छ। त्यसमा चारवटा पर्व छन् भविष्य पुराणमा। त्यो मध्येमा 32, 33, 34, 35, 36, 37, 38 अनि 52 र 53 गरी 9वटा अध्यायमा सर्पको अध्ययन गरिएको छ। 32औं अध्यायमा पञ्चमी तिथि नागलाई किन चाहिँ प्रिय भयो र आनन्ददायी भयो र यस लोकमा नाग, यस दिनमा नागलोकमा विशिष्ट उत्सव हुन्छ। हामी जो उत्सव मनाइरहेका छौँ यहाँ, त्यस्तै उत्सव हुन्छ। पञ्चमी तिथिमा नागलाई दुधले स्नान गराउने व्यक्तिका कुलमा बासुकी, तक्षक आदि नागहरूको भय हुँदैन। समुद्र मन्थन हुँदा पैदा भएको उच्चैश्रवा घोडाको रङको विषयलाई लिएर नागमाता कद्रु र चाहिँ उनकी सौता विनतासँग होडबाजी भयो। त्यो जिउ उनलाई चाहिँ जिताउनको लागि चाहिँ पुत्रहरूको बिच छलफल गर्न अनुरोध गरिन्, तर पुत्रहरूले चाहिँ आमाको आदेश मानेनन् र जन्मेजयले आयोजना गर्ने सर्पयज्ञमा तिमीहरू सबै जलेर नष्ट हुन्छौ भन्ने उनले त्यहाँ श्राप दिइन्। श्राप पाएको सुनेर उनका चाहिँ बासुकी अत्यन्त चिन्तित भएर ब्रह्माका सामु पुगे।